नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओली पुरै सक्रिय हुन 6 महिनासम्म लाग्ने चिकित्सकको भनाई। डिस्चार्ज गर्न बालुवाटारमा आवश्यक व्यवस्था गरिँदै। आवश्यकताभन्दा धेरै औषधि र ग्यास खरिद नगर्न सरकारको आग्रह। मास्क र सेनिटाइजर अभाव एक हप्ताभित्रै हल गर्ने उद्योगी व्यवसायीको प्रतिबद्धता। कोरोना भाइरसको संक्रमण फैलिएता पहिलो पटक राष्ट्रपति सी वुहान भ्रमणमा, इटालीका 6 करोड नागरिक क्वारेन्टाइनमा। र इङ्ग्लिस प्रिमियर लिगमा लेस्टर सिटीसँग एस्टन भिल्ला 4-0ले पराजित। प्रधानमन्त्री केपी शर्मा ओली पुरै सक्रिय हुन 6 महिनासम्म लाग्ने चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्रीको स्वास्थ्यबारे जानकारी दिन मंगलबार अस्पतालमा आयोजित पत्रकार सम्मेलनमा निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले प्रधानमन्त्रीलाई पुरै सक्रिय हुन 6 महिना लाग्ने भए तापनि नियमित काम गर्न भने समस्या नहुने बताएकी हुन्। साथै उनले प्रधानमन्त्रीलाई अस्पताल राख्न परिवारकै सदस्यबाट आग्रह आएको बताएकी छन्। प्रधानमन्त्रीको स्वास्थ्यबारे आफूहरू विश्वस्त नभएसम्म अस्पतालबाट डिस्चार्ज नगर्ने उनको भनाइ छ। अहिले नै ओलीलाई डिस्चार्ज गर्न सकिने अवस्था रहे पनि भिडभाडमा जान नहुने भएकाले केही दिन अस्पतालमा राख्न खोजिएको उनले बताइन्। सामान्य मानिसले जस्तै जिउन ओलीलाई 6 महिनादेखि 1 वर्षसम्म लाग्ने उनको भनाइ छ। प्रधानमन्त्री ओलीको गत बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो।
अपेक्षाकृत सुधारका लक्षणहरू देखिएको भने तापनि हामी जबसम्म हामीलाई कम्फर्टेबल र कन्फिडेन्ट हुँदैनौँ तबसम्म हामीले उहाँलाई डिस्चार्ज गर्दैनौँ।
सरकारले आवश्यकताभन्दा धेरै औषधि र ग्यास खरिद नगर्न आग्रह गरेको छ। मंगलबार बसेको उच्च स्तरीय समितिको बैठकमा दैनिक उपभोग्य वस्तुको भारतबाट सहज रूपमा आपूर्ति भएको र औषधिको स्टक पनि 6 महिनासम्म रहेकाले घर घरमा नथुपार्न सरकारले आग्रह गरेको हो। कोरोना भाइरसको संक्रमण देखिएपछि भारतले केही औषधि निर्यातमा रोक लगाएको थियो। बैठकमा औषधिको निर्यात प्रतिबन्ध फुकुवा गर्न कूटनीतिक पहल गर्ने निर्णय भएको मन्त्री खतिवड़ाले जानकारी दिए।
औषधि व्यवसायीहरूले 4 देखि 5 महिनाको औषधि पुग्छ भन्नुभएको छ, 6 महिनासम्म पनि पुग्न सक्छ। खाद्यान्नहरू सबै 6 महिनाको लागि पुग्न सक्ने हामीलाई स्टक छ। पेट्रोलियम पदार्थ 3 महिनाको लागि पुग्ने हामीसँग स्टक छ भन्ने कुराहरू निजी क्षेत्रको साथीहरूले भन्नुभएको छ। मलाई लाग्छ यसले गर्दाखेरि बजार अनुगमनमा सरकार सक्रिय पनि हुन्छ। अस्वाभाविक रूपमा कृत्रिम अभाव सृजना गर्ने र अस्वाभाविक मूल्य असुल गर्नेलाई फेरि हामीले अलिकति सामाजिक अपराधकै रूपमा पनि लिनुपर्ने हुन्छ।
उद्योगी व्यवसायीले मास्क र सेनिटाइजर अभाव एक हप्ताभित्रै हल गर्ने प्रतिबद्धता जनाएका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि गठित उच्च स्तरीय समितिसँग मंगलबार भएको छलफलमा तत्कालका लागि उद्योगीले नै मूल्य अभिवृद्धि कर बेहोर्ने गरी बजारमा 7 रुपैयाँमै मास्क उपलब्ध गराउन सकिने जानकारी गराइएको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले बताएका छन्। छलफलमा चेम्बरको पहलमा दैनिक 15,000वटा मास्क उत्पादन सुरु भइसकेको र यसै साताभित्र बजारमा पठाउने जानकारी बैठकमा गराइएको अध्यक्ष श्रेष्ठले बताए। नेपालका लागि प्रशस्त मात्रामा पुग्ने गरी सेनिटाइजर भित्रिने क्रममा रहेको जानकारी बैठकमा औषधि व्यवसायीले गराएको पनि उनले जानकारी दिए। अदालतको अवहेलना गरेको मुद्दामा नेपाल प्रहरीका महानिरीक्षक ठाकुर ज्ञवाली सहित प्रहरीका 4 उच्च अधिकारी लिखित जवाफसहित सर्वोच्च अदालत पुगेका छन्। उनीहरू चारैजनाले एकै प्रकृतिको लिखित जवाफ अदालतमा पेश गरेका हुन्। प्रहरी महानिरीक्षक ज्ञवाली सहित महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेका प्रमुख डीएसपी सन्तोष राठौर, महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख उत्तम सुवेदी र महानगरीय प्रहरी वृत्त सिंहदरबारका प्रमुख कौशल बुढाथोकी विरुद्ध अवहेलना मुद्दा दर्ता भएको थियो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई अदालतले थुनामुक्ता गरे लगत्तै प्रहरीले पक्राउ गर्ने प्रविधि किन दोहोऱ्याएको भन्दै लिखित जवाफ मागेको थियो। विप्लव समूहका नेता भीमप्रसाद अधिकारीलाई फागुन 5 गते सर्वोच्च अदालतले थुनामुक्ता गर्ने आदेश दिएको थियो। दोस्रो रिटमा सुनवाई गर्दै न्यायाधीश ईश्वर खतिवड़ा र डम्बर बहादुर शाहीको इजलासले छोड्न भनेको थियो।
सोही आदेशमा सर्वोच्चले छोडेका व्यक्तिलाई गेटबाटै पक्राउ गर्ने प्रविधिले अदालतको अवहेलना भएको र त्यसमा प्रहरीलाई किन कारवाही नगर्ने हो कारण देखाउन भनिएको थियो। माइती घरमा रहेको अन्नपूर्ण न्युरो अस्पतालको ढल फुटेर घर बाहिर बग्न थालेपछि चरम लापरवाही गरेको भन्दै स्थानीय बासिन्दाले प्रशासन गुहारेका छन्। अन्नपूर्ण न्युरो व्यवस्थापनले लगातारको आग्रहलाई समेत व्यवस्था गरेपछि आफूहरू प्रशासन पुग्नु परेको स्थानीय बासिन्दाको भनाइ छ। उनीहरूले पेलेरै खाना खोजेकाले कानुनी उपचारमा जानु परेको स्थानीय अरूप रजौरियाले बताए। रजौरिया लगायत स्थानीयको समूह पछिल्लो समय लगातार वडा कार्यालय र जिल्ला प्रशासन कार्यालय धाइरहेको छ। अन्नपूर्ण न्युरो अस्पतालले पनि आफ्नो ढलका कारण समस्या नआएको दावी गर्दै आएको छ। तर स्थानीयले अस्पतालबाट निस्कने ठोस पदार्थ जन्ने फोहोर मैला सामान्य ढलमा लगेर मिसाएका कारण जाम भएपछि फुटेर ढल बाहिर आएको बताउँदै आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अब सरकारले कसैलाई क्वारेन्टाइनमा नराख्ने र विश्व स्वास्थ्य संगठनले तयार गरेको मापदण्ड अनुसार आफै क्वारेन्टाइनमा बस्नुपर्ने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा राष्ट्रिय युवा संघ नेपालको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री ढकालले चीनबाट विद्यार्थी ल्याएर क्वारेन्टाइनमा राखे जसरी अब सरकारले कुनै पनि व्यक्तिलाई क्वारेन्टाइनमा नराख्ने बताएका हुन्। कुनै व्यक्तिमा संक्रमण देखिए त्यसको जिम्मा सरकारले लिने र ठूलो समूहमा क्वारेन्टाइनमा राख्नुपर्ने अवस्थामा सरकारले खरिपाटी क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्ने उनको भनाइ छ।
अब चाहिँ सेल्फ क्वारेन्टाइनमा मान्छेहरू बस्नुपर्छ। WHO को एउटा मापदण्ड छ, त्यो मापदण्डभित्र बस्नु पर्यो। दिनैपछि ज्वरो आएको छ छैन त्यो नाप्न त सकिहाल्छ। त्यसमा दूरी कति मेन्टेन गर्ने, के खाने, परिवारको सदस्यहरूसँग कस्तो बिहेभ गर्ने, के गर्ने के नगर्ने, त्यो एउटा प्रोटोकल हामीले तयार गरेका छौँ। त्यसको आधारमा उहाँहरू बस्नुपर्छ। अब ज्वरो आयो, रुघाखोकी भयो, अनि त्यस्तो हो भने हामी अस्पतालमा परीक्षण गराउने व्यवस्था गर्छौँ। परीक्षण गराउँदा पोजिटिभ रिजल्ट देखियो, अस्पतालमै राखेर उपचार गर्नु पर्यो भने त्यसको जिम्मा चाहिँ राज्यले लिने र राज्यले गर्छ। यो क्वारेन्टाइनमा बस्ने कुराको लागि चाहिँ पहिलेभन्दा हामीले यो प्रोटोकल चेन्ज गरेका छौँ। तर पहिले खरिपाटीको जुन क्वारेन्टाइनमा राखेको हाम्रो भवन छ त्यसलाई चाहिँ हामीले भक्तपुरको सिडिओ मातहत नै अहिले राखिरहेका छौँ। किनभने सोचेभन्दा कहिलेकाहीँ ठुल्ठुला जोखिमहरू परे, समूहमै राख्नुपर्ने खालका बाध्यताहरू पऱ्यो भने फेरि त्यसलाई त्यतिखेर गएर अप्ठ्यारोमा खोज्दाखेरि त्यो नहोला भनेर हामीले त्यो गरेका छौँ।
राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले कतारको दोहामा गर्दै आएको नियमित उडान हाललाई स्थगन गरेको छ। कोरोना भाइरसको सन्त्रासका कारण निगमले मंगलबारदेखि लागू हुने गरी दोहा गन्तव्यको उडान स्थगन गर्ने निर्णय गरेको हो। कतारले कोरोना भाइरसको संक्रमण जोखिमलाई न्यूनीकरण गर्न नेपालसहित विभिन्न 14 मुलुकका नागरिकलाई कतारमा प्रवेश गर्न अस्थायी प्रतिबन्ध लगाएपछि निगमले उक्त मुलुकको उडान स्थगन गर्नु परेको निगमले विज्ञप्ति मार्फत जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङ संक्रमण फैलिएता पहिलो पटक कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रकोप सुरु भएको वुहान पुगेका छन्। पछिल्लो समय चीनमा कोरोनाको संक्रमण दर कम भएसँगै सी मंगलबार वुहान पुगेका हुन्। चिनिया कम्युनिस्ट पार्टीका महासचिव समेत रहेका सीले त्यहाँ कार्यरत चिकित्सक, उद्धार तथा राहतमा खटिएका सैनिक, पार्टीका स्थानीय अधिकारीहरूका साथै बिरामी र वुहानका स्थानीय बासिन्दाहरूसँग भेट गर्ने योजना रहेको सिन्हाले जनाएको छ। मंगलबार सार्वजनिक गरिएको रिपोर्टमा पछिल्लो 24 घण्टामा 19 जना मात्रै कोरोना भाइरसका नयाँ संक्रमित भेटिएको र 17 जनाले ज्यान गुमाएको उल्लेख छ, जुन अहिलेसम्मकै कम हो। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि इटाली सरकारले पुरै देशलाई क्वारेन्टाइनमा परिणत गरिदिएको छ। यसअघि इटालीको लोम्बार्ड क्षेत्रका करिब 1 करोड 60 लाख नागरिकलाई क्वारेन्टाइनमा राख्ने निर्णय गरिएकोमा त्यसलाई विस्तार गरेर देशव्यापी बनाइएको इटालीका प्रधानमन्त्री जिउसेप्पी कोन्टेले बताएका छन्। प्रधानमन्त्री कोन्टेले देशका 6 करोड मानिसहरूलाई अत्यावश्यक काम र आपतकालीन अवस्थामा बाहेक घर बाहिर ननिस्कन अपिल गरेका छन्। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिगमा लेस्टर सिटीले एस्टन भिल्लालाई पराजित गरेको छ। लिग अन्तर्गत सोमबार राति भएको खेलमा लेस्टरले एस्टन भिल्लालाई 4-0ले पराजित गरेको हो।
लेस्टर सिटीको जितमा जेमी भार्डीले 63 र 79औं मिनेटमा गरी 2 गोल गरेका हुन्। यस्तै हार्वे बार्नेसले 40औं र 85औं मिनेटमा गोल गरेका हुन्। जितपछि लिगको तेस्रो स्थानमा रहेको लेस्टर सिटीले 29 खेलबाट 53 अङ्क जोडेको छ। यस्तै लिगको 19औं स्थानमा रहेको एस्टन भिल्लाको 28 खेलबाट 25 अङ्क छ। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश सञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देश सञ्चार लाइक गर्न सक्नुहुनेछ।